पछिल्लो वर्षहरूमा नेपालमा सहरीकरण तीव्र गतिमा विकास भएको देख्न सकिन्छ। फराकिला चौडा सहर, ठूला ठूला भवन बनेसँगै नेपालको सबै भूगोलमा सहरहरू रहेका छन्। अहिलेको समयमा नेपालको 66.86% जनसङ्ख्या सहरमा बसोबास गरेको देखिन्छ। कारण यहाँ रहेको शिक्षा, स्वास्थ्य, रोजगार अनि यातायातको राम्रो सुविधा पनि हो। दर्शकबिन नमस्कार। आजको यस भिडियोमा हामी नेपालको 2026 सालमा रहेका 20 ठूला सहरहरूको बारेमा चर्चा गर्नेछौँ, जसमा सहरको परिचय, जनसङ्ख्या, मौसम र एयरपोर्टको बारेमा पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। नेपालको ठूला सहरहरूमध्ये नम्बर 20 मा रहेको छ भक्तपुर। भक्तपुर सहर बागमती प्रदेश अन्तर्गत पर्ने काठमाडौँ र ललितपुरसँगै एक ऐतिहासिक सहर मानिन्छ। करिब 1 लाख भन्दा बढी जनसङ्ख्या रहेको भक्तपुर सहर जनसङ्ख्याको हिसाबले सानो भए तापनि सांस्कृतिक र पर्यटकीय हिसाबले एकदमै ठूलो सहर मानिन्छ। यस सहरमा प्राचीन दरबार, ईटका परम्परागत घरहरू, प्राचीन राजाहरूको राजदरबार अनि भक्तपुर दरबार क्षेत्र विश्वमै परिचित रहेका छन्। भक्तपुर सहर भक्तपुर जिल्ला अन्तर्गत काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। यस सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 11 किलोमिटरको दूरीमा नेपालको सबैभन्दा ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा लिन सकिन्छ। त्यसै गरी नम्बर 19 मा रहेको छ दमक। पूर्वी नेपाल झापा जिल्लामा अवस्थित दमक सहर 75.85 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। करिब 1,20,000 भन्दा माथि जनसङ्ख्या रहेको दमक सहर झापा जिल्लाको बिर्तामोड सहरपछि दोस्रो ठूलो सहर पनि हो। दमक सहर तराईको समथर भूभागमा भएका कारण यहाँ रोजगारी र व्यापारका अवसर भएकाले पनि दमक सहर तीव्र गतिमा विकास भइरहेको छ। यस सहरमा एयरपोर्टको सेवा लिनका लागि 45 किलोमिटरको दूरीमा विराटनगर विमानस्थल रहेको छ। नम्बर 18 मा रहेको छ वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी साथै सुर्खेत जिल्लाको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक सहर हो वीरेन्द्रनगर। यो सहर पहाड र तराईको बीचमा रहेको हुँदा भौगोलिक रूपमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। 2021 अनुसार यहाँको जनसङ्ख्या 1,50,000 को आसपास देखाउँछ भने जनसङ्ख्या बढेसँगै वीरेन्द्रनगर कर्णाली प्रदेशकै सबैभन्दा ठूलो र विकसित हुँदै गएको छ। वीरेन्द्रनगर सहरको मौसम पनि न धेरै गर्मी न धेरै जाडो हुने गर्दछ। गर्मी याममा म्याक्सिमम 30 देखि 35 डिग्री सेल्सियस रहन्छ भने जाडो याममा 5 देखि 10 डिग्री सेल्सियससम्म रहने गर्दछ। यहाँ एयरपोर्टको सेवा लिनका लागि यस सहरमा वीरेन्द्रनगर विमानस्थल पनि रहेको छ। नम्बर 17 मा रहेको छ बिर्तामोड। पूर्वी नेपाल झापा जिल्लाको मुटु भनेर चिनिने यस बिर्तामोड सहर जिल्लाकै सबैभन्दा महत्त्वपूर्ण वाणिज्य केन्द्र पनि हो। पूर्व पश्चिम जोड्ने राजमार्गमा यो सहर भएकाले पनि बिर्तामोड सहरले पूर्वी नेपालको प्रमुख व्यापारिक सहरको रूपमा आफ्नो परिचय बनाएको छ। करिब 1,55,000 भन्दा माथि जनसङ्ख्या रहेको बिर्तामोड सहर 78 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यो सहर नेपालको तराई क्षेत्रमा पर्ने भएकाले यहाँको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियससम्म जाने गर्दछ भने जाडोयाममा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ। बिर्तामोड सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 12 किलोमिटरको दूरीमा चन्द्रगढी विमानस्थल रहेको छ। नम्बर 16 मा रहेको छ जितपुर सिमरा। नेपालको मध्य प्रदेश बारा जिल्लाको एक सुन्दर ठूलो उपमहानगरपालिका हो जितपुर सिमरा। करिब 1,60,000 भन्दा माथि जनसङ्ख्या रहेको जितपुर सिमरा भौगोलिक रूपमा तराईको गर्मी क्षेत्रमा भए तापनि यहाँको जनघनत्व भने तीव्र रहेको छ। यो सहर 312 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने जितपुर सिमरा मध्य प्रदेशको साथै बारा जिल्लाको पनि प्रमुख व्यापारिक केन्द्र मानिन्छ। जितपुर सिमरा सहरको मौसम गर्मीयाममा निकै तातो र जाडोयाममा चिसो सुक्खा रहने गर्दछ। यो बाहेक यस सहरमा सिमरा विमानस्थल पनि रहेको छ। यहाँबाट काठमाडौँसम्मको हवाई यात्रा गर्न सकिन्छ। त्यसै गरी नम्बर 15 मा रहेको छ नेपालगञ्ज। नेपालगञ्ज सहरलाई नेपालकै नामबाट स्थापना भएको सहर मानिन्छ। नेपालगञ्ज सहर नेपालको तराई क्षेत्र बाँके जिल्ला भारतको उत्तर प्रदेश सीमा नजिक भएकाले पनि यो सहर दुई देश बीचको व्यापार सम्बन्धका कारणले पनि महत्त्वपूर्ण रहेको छ। नेपालगञ्ज सहरको जनसङ्ख्या 1,66,258 भन्दा माथि रहेको छ भने यस सहरलाई नेपालकै सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। गर्मी मौसममा यहाँको वायु तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। यो बाहेक नेपालगञ्ज सहरमा नेपालको व्यस्त रहने एयरपोर्टहरू मध्ये एक नेपालगञ्ज विमानस्थल पनि रहेको छ। त्यसै गरी नम्बर 14 मा रहेको छ धरान। नेपालको सुनसरी जिल्लामा अवस्थित धरान सहर, जसलाई लाहुरेहरूको सहर पनि भन्ने गरिन्छ।
विविध जनजातिको बसोबास रहेको यो सहर शिक्षा, स्वास्थ्य, खेलकुद अनि व्यापारिक पूर्वाधार युक्त सहरको रूपमा विकास हुँदै धरान नेपालकै नमुना सहर बनेको छ। करिब 1,73,096 भन्दा माथि जनसङ्ख्या रहेको धरान सहर 192 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यो सहर पूर्वी पहाडी जिल्लाहरूको व्यापारिक केन्द्रको रूपमा भूमिका खेल्दै आएको छ। न धेरै गर्मी न धेरै चिसो हुने धरान सहरमा एयरपोर्टको सेवा लिनका लागि भने धरान सहरबाट करिब 37 किलोमिटरको दूरीमा विराटनगर विमानस्थल रहेको छ। त्यसै गरी नम्बर 13 मा रहेको छ तुलसीपुर। नेपालको लुम्बिनी प्रदेश दाङ जिल्लाको एक ठूलो सहर हो तुलसीपुर। करिब 1,80,764 भन्दा माथि जनसङ्ख्या रहेको यो सहरको वरिपरि हरियाली, खोला नाला अनि खुल्ला भूभाग समथरदेखि पहाडी क्षेत्रसम्म फैलिएको छ। तुलसीपुर सहरको मौसम गर्मीयाममा 34 देखि 35 डिग्री सेल्सियससम्म रहन्छ भने जाडोयाममा मिनिमम तापक्रम 5 डिग्री सेल्सियससम्म रहने गर्दछ। एयरपोर्टको सेवा लिनका लागि तुलसीपुर सहरमा दाङ एयरपोर्ट पनि रहेको छ। यहाँबाट काठमाडौँसम्मको हवाई सेवा लिन सकिन्छ। नम्बर 12 मा रहेको छ जनकपुर। नेपालको एकमात्र रेल सुविधा भएको सहर जनकपुर 102 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यहाँको रेलवे जनकपुरदेखि सिराहा हुँदै नेपाल इन्डिया बाउदरबाट बिहारको जयनगरसम्म पुग्दछ। करिब 1,95,438 भन्दा माथि जनसङ्ख्या रहेको जनकपुर नेपालको मध्य प्रदेशको प्रदेश 2 को राजधानी पनि हो। यस सहरको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियससम्म रहन्छ भने जाडोयाममा मिनिमम 4 देखि 8 डिग्री सेल्सियसको बीचमा रहन्छ। साथै जनकपुरमा एयरपोर्टको सेवाका लागि जनकपुर विमानस्थल पनि रहेको छ। नम्बर 11 मा रहेको छ हेटौडा। ग्रीन सिटी अफ नेपालको नामले चिनिने हेटौडा सहर मकवानपुर जिल्लाको सदरमुकाम साथै बागमती प्रदेशको राजधानी पनि हो। करिब 1,95,951 भन्दा माथि जनसङ्ख्या रहेको हेटौडा सहर 261.6 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। हेटौडा सहरमा ठूला ठूला उद्योगहरू, कलाकारखाना, सिमेन्ट फ्याक्ट्री, एसियन पेन्ट जस्ता ठूला उद्योगहरू पनि सञ्चालनमा रहेका छन्। हेटौडा सहरको मौसम गर्मीयाममा 35 डिग्री सेल्सियस र जाडोमा मिनिमम 1 डिग्री सेल्सियससम्म रहने गर्दछ। यहाँ एयरपोर्टको सेवा लिनका लागि 33 किलोमिटरको दूरीमा सिमारा विमानस्थल रहेको छ। यहाँबाट एयरपोर्टको सेवा लिन सकिन्छ। त्यसै गरी नम्बर 10 मा रहेको छ इटहरी। पूर्वी नेपालको बिजनेस हबको रूपमा रहेको इटहरी सहर सुनसरी जिल्लाको एक ठूलो उपमहानगरपालिका हो। समुद्र सतहबाट 110 मिटरको उचाइमा रहेको इटहरी सहर 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँको जनसङ्ख्या 1,98,241 भन्दा माथि रहेको छ। यो इटहरी सहरलाई पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोड्ने एउटा जक्सन पोइन्ट पनि मानिन्छ। इटहरी सहरको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस जाने गर्दछ भने जाडोमा मिनिमम 2 देखि 10 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ। एयरपोर्टको सेवा लिनका लागि इटहरी सहरबाट 23 किलोमिटर नजिकै विराटनगर विमानस्थल रहेको छ। नम्बर 9 मा रहेको छ बुटोल। 101.6 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बुटोल सहर नेपालको रूपन्देही जिल्लामा अवस्थित यातायातको राम्रो सुविधा अनि भौगोलिक बनावटको कारण पश्चिम नेपालको प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भएको छ। यो सहरले पोखरा, भरतपुर र काठमाडौँ जानका लागि प्रवेशद्वारको रूपमा पनि लिइन्छ। टिनाउ नदीको किनारमा अवस्थित बुटोल सहरको जनसङ्ख्या 2 लाख भन्दा माथि रहेको छ भने एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 36 किलोमिटरको दूरीमा भैरवा विमानस्थल रहेको छ। बुटोल सहर वीरगञ्ज सहरपछि नेपालको दोस्रो सबैभन्दा भारतसँग व्यापार गर्ने सहर पनि हो। नम्बर 8 मा रहेको छ घोराही। भित्री तराई क्षेत्रमा अवस्थित घोराही सहर दाङ जिल्लाको सदरमुकाम हो। यस सहरको क्षेत्रफल 522.2 वर्ग किलोमिटर रहेको छ भने यहाँको कुल जनसङ्ख्या 2,00,530 भन्दा माथि रहेको छ। घोराहीमा नेपालको सबैभन्दा ठूलो cement factory, Sagarmatha cement industry, Sonapur cement जस्ता सिमेन्ट उद्योगहरूले उत्पादन गरेका छन्। साथै यो सहर नेपालको पहाडी जिल्ला रोल्पा, प्युठान, सल्यान र रुकुम जिल्लाको प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि रहेको छ। घोराही सहरको मौसम गर्मीयाममा 30 देखि 35 डिग्री सेल्सियससम्म जाने गर्दछ भने जाडोयाममा मिनिमम 1 देखि 5 डिग्री सेल्सियससम्म रहने गर्दछ। एयरपोर्टको सेवा लिनका लागि घोराही सहरबाट 27 किलोमिटरको दूरीमा तुलसीपुर सहरमा रहेको दाङ एयरपोर्टबाट सेवा लिन सकिन्छ। नम्बर 7 मा रहेको छ धनगढी। नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली जिल्लाको एक ठूलो सहर हो धनगढी। यस सहरको मौसम गर्मीयाममा म्याक्सिमम 35 देखि 41 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ, जसले गर्दा यस सहरलाई नेपालगञ्ज सहरपछि नेपालको दोस्रो सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। करिब 2,04,788 भन्दा माथि जनसङ्ख्या रहेको धनगढी सहर 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ।
छ। धनगढी सहर शिक्षा, स्वास्थ्य, उद्योग अनि पर्यटकीय स्थलहरूका लागि पनि जानिन्छ। यस सहरमा नेपालको ठूला विमानस्थलहरूमध्ये एक धनगढी विमानस्थल पनि रहेको छ। नम्बर 6 मा रहेको छ विराटनगर। नेपालको औद्योगिक राजधानी भनेर चिनिने विराटनगर सहर प्रदेश 1 को सबैभन्दा ठूलो सहर अनि राजधानी, साथै मोरङ जिल्लाको सदरमुकाम पनि हो। करिब 2,44,750 भन्दा माथि जनसङ्ख्या रहेको विराटनगर 77 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। विराटनगर सहरको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 38 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ भने जाडोयाममा मिनिमम 4 देखि 10 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ। विराटनगर सहरमा नेपालको व्यस्त रहने एयरपोर्टहरू मध्ये एउटा विराटनगर विमानस्थल पनि रहेको छ। त्यसै गरी नम्बर 5 मा रहेको छ वीरगञ्ज। नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक सहर भनेर चिनिने वीरगञ्ज सहर भारतबाट आयात हुने 70% भन्दा बढी सामग्री यही सहरबाट आउने गर्दछ। करिब 2,68,273 भन्दा माथि जनसङ्ख्या रहेको वीरगञ्ज 75.24 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने वीरगञ्ज सहरको मौसम गर्मीयाममा निकै तातो र जाडोयाममा निकै चिसो हुने गर्दछ। समुद्र सतहबाट करिब 92 मिटरको उचाइमा रहेको वीरगञ्ज सहर प्रदेश 2 को सबैभन्दा ठूलो सहर पनि हो। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट नजिकै रहेको सिमारा विमानस्थलबाट सेवा लिन सकिन्छ। नम्बर 4 मा रहेको छ ललितपुर। ललितपुर नेपालको बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरू मध्येको ललितपुर जिल्लामा अवस्थित काठमाडौँ उपत्यकाको दक्षिण भेगमा रहेको छ। करिब 3 लाख जनसङ्ख्या रहेको यो सहर नेपालको सबैभन्दा सानो उपमहानगरपालिका पनि हो। यस सहरमा हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको पवित्र प्रसिद्ध कृष्ण मन्दिर, पाटन दरबार स्क्वायर, सुन्दर चिडियाखाना अनि उद्योगहरू पनि रहेका छन्। भौगोलिक बनावट, विभिन्न जनजातिको रहन सहन, वेशभूषाको कारणले पनि ललितपुर सहर एकदमै राम्रो महत्व बोकेको छ। नम्बर 3 मा रहेको छ भरतपुर। नेपालको तराई क्षेत्रमा रहेको सबैभन्दा ठूलो सहर भनेर चिनिने भरतपुर सहर काठमाडौँ र पोखरापछि नेपालको तेस्रो ठूलो सहर पनि हो। यस सहरमा करिब 3,89,377 भन्दा माथि जनसङ्ख्या बसोबास गर्दछन्। भरतपुर सहरको मौसम पनि निकै राम्रो मानिन्छ। यहाँ गर्मीयाममा 35 देखि 38 डिग्री सेल्सियससम्म जाने गर्दछ भने जाडोयाममा मिनिमम तापक्रम 5 देखि 10 डिग्री सेल्सियससम्म रहने गर्दछ। साथै यस सहरको अर्थतन्त्र कृषि, सेवा, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रबाट आउने गर्दछ। करिब 433 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको भरतपुर सहरमा नेपालको ठूला विमानस्थलहरूमध्ये एक भरतपुर विमानस्थल पनि रहेको छ। नम्बर 2 मा रहेको छ पोखरा। नेपालको पर्यटकीय राजधानी भनेर चिनिने पोखरा सहर नेपालको दोस्रो सबैभन्दा ठूलो सहर पनि हो। 464.24 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको पोखरा सहर कास्की जिल्लाको सदरमुकाम अनि गण्डकी प्रदेशको राजधानी पनि हो। करिब 5,18,453 भन्दा माथि जनसङ्ख्या रहेको पोखरा सहरमा फेवाताल, बेगनासताल, रूपाताल, खास्तेताल लगायत धेरै साना ठूला तालहरू रहेका छन्। यस सहरको मौसम गर्मीयाममा म्याक्सिमम 30 देखि 35 डिग्री सेल्सियससम्म मात्र रहन्छ भने जाडोयाममा मिनिमम 1 देखि 10 डिग्री सेल्सियससम्म रहने गर्दछ। पोखरा सहरमा नेपालको दोस्रो सबैभन्दा व्यस्त रहने पोखरा विमानस्थल पनि रहेको छ। यस विमानस्थलबाट वार्षिक 7,20,000 भन्दा बढी मानिसहरूले सेवा लिने गरेका छन्। त्यसै गरी नेपालको सबैभन्दा ठूलो सहर नम्बर 1 मा रहेको छ काठमाडौँ। नेपालको राजधानी काठमाडौँ सहर, जसलाई सपनाको सहर पनि भन्ने गरिन्छ। यस सहरमा करिब 8,45,737 भन्दा माथि जनसङ्ख्या बसोबास गर्दछन् भने काठमाडौँ नेपालकै सबैभन्दा महत्त्वपूर्ण औद्योगिक र व्यापारिक केन्द्र पनि हो। यस सहरमा नेपालको राष्ट्रपति निवास, नेपाल सरकारको केन्द्रीय कार्यालय, मन्त्रालयहरू, सबैजसो सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू, समाचार संस्था अनि सञ्चारहरू यहाँ रहेका छन्। काठमाडौँ सहरको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियस भन्दा माथि जाँदैन भने जाडोयाममा मिनिमम 1 डिग्री सेल्सियससम्म रहन्छ। यो बाहेक काठमाडौँ सहरमा नेपालको सबैभन्दा व्यस्त रहने सबैभन्दा ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको छ। दर्शकबिन, यो थियो नेपालको 2026 सालमा रहेका 20 ठूला सहरहरू। यी 20 ठूला सहरहरूमध्ये हजुरलाई कुन सहर मन पर्यो र हाम्रो यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। साथै यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।